तिमीलाई नै व्यवस्था छ।
बेहुलाको आमा। ओ भाउजू, तपाईँ कहाँबाट छिरेको? हेलो।
Pork, pork. It's a pork. It's a local pork. Alright? Alright, what?
Paper shaper केही रहेन।
म करार गर्नतिर लाग्छु, किनभने यो पवित्र विवाहमा जीवित परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, मानिस जातिलाई आफ्नै स्वरूप र स्वभावमा सृष्टि गर्नुहुने परमेश्वरको उपस्थिति, उहाँको पवित्र आत्माको उपस्थिति हाम्रो माझमा छ। पहिलो खुड्किलो हामीले यहाँ देख्यौँ। यो चाहिँ अब दुलहाको हातमा दुलही सुम्पिदिनु भएको।
बेहुली खोइ पनि गयो, वहीँ ती हो। यता हेर भाइ।
तपाईँहरूले चाहिँ हात राखिदिनुहोस्, हात राखिदिनुहोस्। उहाँको काका हो, को हुनुहुन्छ? उहाँ पनि आउनु भएको छ। ल, यहाँबाट दुलहीको हात समातेर दिनुहोस् तपाईँहरूले संयुक्तले। हात राखिदिनुहोस्। ताली! ल। उहाँले हात दिनुभयो।
कसले
हेर न।
यसै लेखेको छ, तर उहाँले भन्नुभयो कि तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। दुलहा दुलहीको प्रवेश हाम्रो बिचमा भएको छ। अब हामी दुलहा र दुलहीलाई हामीले स्वागत गरिसकेका छौँ र परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वर पिताले आज फेरि पनि दुईजना भाइ बहिनीहरूको हुँदा दुलहाको प्रवेश हुनेछ। हुन्छ, वर्सिप टिमलाई म गीतको लागि अनुरोध गर्दछु। दुलहा पक्कै पनि उताबाट ढिलो आए पनि यहाँ चाहिँ चाँडै आउनुहुनेछ। हुन्छ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई हुन्छ सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको नाम। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुस्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्तिमय, सबैमा उत्तम गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुस्छ, आशिषको झरी पठा।
हुन्छ, दुलहाको प्रवेश भइसकेको छ। दुलहालाई हेर्नुभयो? एकदम मक्ख पर्नु भएको छ, होइन? सबैभन्दा ठुलो दिन आजको विशेष, होइन, विशेष पाहुना चाहिँ उहाँ हुनुहुन्छ। यसै गरी हामी दुलहीलाई पनि हामी निम्त्याउँदैछौँ। यस कारणले गर्दाखेरि दुलही आउँदै गर्नुहुँदा हामी फेरि पनि वर्सिप टिमले हामीलाई गीतमा अगुवाई गर्नुहुनेछ र त्यसपछि दुलहीको प्रवेश हुनेछ। दुलहीको।
सबैजना ताली बजाइदिउँ न है। ल।
सुन्दरता
फेरि पनि ताली बजाउनु है।
येशूमा जीवन छ,